Hello everyone, welcome back to yet another exciting Sujan vlog and I'm your host Sujan Limbu. So आज म आएको छु फिदिम जिल्लाबाट करिब 6 देखि 7 किलोमिटर डिस्टेन्समा रहेको यो रानीटार र फिदिमको यो सिमानामा रहेको नाम्दु खोलामा आएको छु। एन्ड रिसेन्टली नाम्दु खोलामा चाहिँ केही समय अगाडिको बाढीले यहाँनिर पनि यो पुलहरू प्लस रोडलाई एकदमै क्षति पुर्याएको थियो। एन्ड टुडे म चाहिँ यहाँ आएको छु। सो यहाँनिर चाहिँ यो स्विस ब्याङ्क स्विस कन्ट्रीको सहयोगमा चाहिँ एकदमै बब्बाल पुल बन्दै रहेछ। अनि तपाईँले कतिपयले फोटोमा पनि देख्नुभएको होला, भिडियोमा देख्नुभएको होला, यो आर्क ब्रिज बन्दैछ यहाँनिर चाहिँ। So this one is the I think first in history of Panchthar है, इन ब्रिज कन्स्ट्रक्सन सेक्टरमा चाहिँ यो पुल निर्माणमा चाहिँ यो आर्क ब्रिज चाहिँ यो पहिलो भन्ने सुन्नमा पनि आएको थियो। सो आज म यो हेर्न आएको छु, तपाईँहरूलाई यो आर्क ब्रिज चाहिँ कस्तो बन्दैछ यहाँनिर म त्यो तपाईँहरूलाई देखाउने छु। Let's go. So यो चाहिँ फिदिम जाने बाटो हो यो चाहिँ, अनि यो माथिको चाहिँ यो चाहिँ रानीटारको यो पुछार, अनि यो चाहिँ नाम्दु खोला। सो फाइनली आर्क ब्रिज चाहिँ यहाँ बन्दैछ। सो नाङ्लापा जाने बाटो, यो बन्दै गरेको आर्क ब्रिज चाहिँ यस्तो छ, अति बवाल बन्दैछ यहाँनिर। यो सबै आर्क ब्रिज हो पछाडि बन्दैछ। अनि म चाहिँ हेर्दै जाँदैछु। यो चाहिँ नाम्दु खोला, पहिलाको चाहिँ बाटो यहाँबाट रहेछ, सबै बगाएर लगो। And this one is arch bridge है। यो पाँचथरको इतिहासमै पुलहरूमा पहिलोपटक यो पुल बन्दैछ, तपाईँले देख्न सक्नुहुन्छ, अति बवाल। सो यस्तो दामी पुल बन्दैछ। तपाईँहरूको आउनुभएको छ कृपया कमेन्टमा मेन्सन गर्नुहोला। एन्ड आजको मेरो it's all about यो आर्क ब्रिज जुन चाहिँ पाँचथर जिल्लामै पहिलोपटक बन्दैछ र यो चाहिँ नाम्दु खोलामा बन्दैछ। सो यही हेर्न चाहिँ म पनि आज आएको थिएँ। एन्ड तपाईँहरूलाई मेरो ब्लग कस्तो लागिरहेछ कृपया keep loving, keep supporting me. Recent चाहिँ यो नाङ्लापा जाने बाटो चाहिँ यहाँनिर ब्लक छ, किन भन्दाखेरि यहाँ पुल बन्दैछ अनि यहाँको अवस्था चाहिँ यस्तो छ। नाम्दु खोला तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो नाम्दु खोला एन्ड पुल यहाँ छ।